हरिः ॐ श्री परमात्मने नमः। श्रीमद् भगवद् गीताको तृतीय अध्यायको छैटौं र सातौं श्लोक आज हामी वाचन तथा श्रवण गर्नेछौँ। यति व्यवहारिक, यति कटु सत्य, यति जीवनमा प्रत्यक्ष रूपमा अनुभव गर्न सक्ने प्रष्ट उदाहरण हामी कहीँ अन्त पाउन सक्दैनौँ। हामी ज्ञानी या अज्ञानी दुईटा खालका जो समाजमा मान्छेहरू छन्, तिनका लक्षणहरू, तिनका गतिविधिहरू यी श्लोकमा पाउँछौँ। आदरणीय गीता प्रेमीजनहरू, यो कुरालाई सत्य झैँ होइन, सत्य नै हो भनी यदि हामीले चासोका साथ बुझ्ने प्रयास गर्यौँ भने वास्तवमै यथार्थ रूपमा यी श्लोकहरू अनिवार्य रूपमा हाम्रा जीवनमा घटित भइराखेका हुन्छन्। हर पल, हर दिन, हर प्रकारका यस्ता अनुभूतिहरू हामी निस्सन्देह अनुभव गरिरहेका हुन्छौँ। तर हामी यिनलाई अस्वीकार गर्नमा बाठा बनेका छौँ, तर यथार्थ भिन्नै हुन्छ प्रिय मित्रहरू। त यी श्लोकहरू, यस्ता श्लोकहरूले दिने जो उपदेश छ त्यसैलाई मात्र पनि यदि बुझ्ने प्रयास गर्ने हो भने हामी सम्भवतः जीवनको नजदिक हुनेछौँ, जीवनको बुझाइ र भोकाइ बुझ्नेछौँ, ज्ञान र अज्ञानमा भिन्नता पाउनेछौँ। आदरणीय प्रियजनहरू, गीता कुनै धर्म, जाति, वर्ग, क्षेत्र, समूह, समुदाय लक्षित होइन। यो जीवन हो, हर प्राणीको जीवन हो। यसमा भिन्नता कदापि छैन। तर हामी कुनै जात र धर्मका आधारमा यसलाई मूल्याङ्कन गर्छौँ भने यो हाम्रो पूर्ण अज्ञानताको पराकाष्ठा हो। कुनै पनि ज्ञानलाई, कुनै पनि शिक्षालाई राम्ररी नबुझिकन कुनै निश्चित मूल्य र मान्यतामा यदि त्यसलाई हामी गलत र भिन्न प्रकारले यदि मूल्याङ्कन गर्छौँ भने त्यो कदापि सत्य र न्यायपूर्ण हुँदैन। यही कुरालाई जनाउँदै म आज दुईटा श्लोकहरू हजुर कहाँ पस्कन गइरहेका छु। छैटौँ श्लोक यस प्रकार छ। कर्मेन्द्रियाणि संयम्य य आस्ते मनसा स्मरन् इन्द्रियार्थान् विमूढात्मा मिथ्याचारः स उच्यते। सातौं श्लोक, यस्तिन्द्रियाणि मनसा नियम्यारभतेऽर्जुन कर्मेन्द्रिये कर्मयोगम् असक्तः स विशिष्यते। श्रीकृष्ण भगवान अर्जुनलाई छैटौं श्लोकमा के भन्दै हुनुहुन्छ भने, यदि कोही पुरुष, कोही मिथ्याचारी, कोही अहंकारी, कोही घमण्डी आफ्ना इन्द्रियहरूलाई कष्टपूर्वक वशमा गर्दै मनले विविध खालका वासनाहरूमा मस्त चुर्लम्मसम्म डुबेको हुन्छ भने त्यो मिथ्याचारी हो, त्यो अज्ञानी हो। हामी ध्यान गर्दैछौँ तर मनमा विविध खालका विषय वासनाहरू, स्वार्थहरू, कामनाहरू खेलिराखेका छन्, कुदिराखेका छन्, दौडिराखेका छन्। त्यो एकदम मिथ्याचारी हो, त्यो अज्ञान हो, त्यो मूर्ख हो।
तर सातौं श्लोकमा श्रीकृष्ण भगवान प्रष्ट रूपमा के भन्नुहुन्छ भने, यदि कोही पुरुष कर्मेन्द्रियहरूलाई कर्मयोगको माध्यमबाट निरन्तर आफ्ना जिम्मेवारी गरिरहनु भएको छ, तर मनले तिनलाई संयम पारेको छ, वशमा पारेको छ भने त्यो विशेष हो, त्यो विशिष्ट हो। म यसलाई उदाहरणको रूपमा हजुरलाई एउटा सिङ्गल उदाहरण दिन्छु। यदि कुनै सुन्दर नारी तपाईको सामने अकस्मात आउँछिन्, देखिन्छिन् या संयोगले भेट हुन्छ भने तपाई उसलाई नहेरे जस्तो गरी तर असङ्ख्य प्रश्नहरू तपाईको मनमा त्यो सुन्दरीप्रतिको प्रश्नहरू उठ्छन् भने त्यो तपाईले के गर्नुभयो भने आँखाले नहेरे जस्तो गर्नुभयो, कर्मेन्द्रियले या ज्ञानेन्द्रियले त्यता ध्यान नदिए जस्तो, तर मनले चाहिने एकदमै थरीथरीका पवित्र अपवित्र भावनाहरू वासनाहरू मनमा उम्लन लाग्नेछन् भने अर्कोतर्फ तपाई हेरेको हेरैरहनुहोस् त्यसलाई, तर तपाई प्रभुको प्रशंसा गर्नुहोस्, आहा ईश्वरले कस्तो सुन्दरता पनि प्रदान गर्नुहुन्छ, यी आमा, यी दिदी, यी बहिनी भनेर पवित्र सोचले यदि तपाई श्री परमेश्वरको प्रशंसा गर्नुहुन्छ भने तपाईले आफ्ना इन्द्रियहरूलाई खेलाए पनि तर मनलाई शुद्ध सफल राख्नुभयो। जय श्री कृष्ण, जय श्री कृष्ण।